त्यो हामीले तर उहाँको तर्फबाट म क्षमा प्रार्थी छु।
समाजमा पत्रकार सम्मेलन बोलाएर बन्द गर्नुहोस्, तपाईँहरू त्यस्तो प्रश्न नगर्नुहोस् भनेर के त्यो जायज कुरा हो? अध्यक्षज्यू भनिदिनुहोस्, प्रश्न कुरा भनिदिनुहोस् तपाईँ।
होइन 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 होइन, त्यो जायज कुरा होइन, त्यसको लागि म क्षमा प्रार्थी छु। अब त्यो मिस्टेक हो, त्यसको लागि म क्षमा प्रार्थी छु।
भइसक्यो। अब कति समापन गरिदिनुहोस्, समापन गरिदिनुहोस्। होइन होइन, व्यक्ति पुरै होइन, सुन्नु न, होइन, ठिक छ, ठिक छ, उहाँको प्रश्नको जवाब दिन्छु, सुन्नुहोस्।
आदरणीय दर्शकवृन्द, यहाँ हेर्नु, आज 51 कुण्डीय गायत्री महायज्ञको पत्रकार सम्मेलन गर्नुभएको छ हाम्रो अध्यक्ष सन्तोष कुशवाहा र यस मञ्चमा हाम्रो पूर्व अध्यक्ष पनि हुनुहुन्छ शिवजी शाह सोनार। उहाँसँग प्रश्न गर्दाखेरि यहाँका अहिलेका कोषाध्यक्ष हुनुहुन्छ, प्रश्न बन्द गर्नुहोस् डाइरेक्ट भन्नुभएको छ, तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ।
होइन होइन, कोषाध्यक्षले केही कुरा गर्नुभएछ, यसको लागि हामी पुरै समिति नै तपाईँहरूसँग क्षमा याचना गर्दैछु। तर तपाईँले प्रश्न सोध्ने जायज हो, तर तपाईँ जवाब
जस्तै आज तपाईँ पत्रकार सम्मेलन गर्नुभएको छ, तपाईँहरूको टिम पत्रकार सम्मेलन गरेको छ, हामी सम्पूर्ण तयारीमा छौँ भनेर। विगतको पूजाको तपाईँ पत्रकार सम्मेलन गरेर गर्नुभएको छ, खर्च प्रकट गर्नुभएको छ, तपाईँ व्यक्तिगत खर्च गर्नुभयो।
होइन।
बिहिबार बिहानै 8 बजेदेखि हाम्रो भव्य जलयात्रा निस्किने, 8 बजेदेखि हामी निकाल्छौँ। अब त्यो जलयात्रामा देशवासी, नगरवासी, क्षेत्रवासी र हाम्रो सम्पूर्ण जितपुरवासीमा यो 51 कुण्डे गायत्री महायज्ञको टिमको तर्फबाट हार्दिक अनुरोध गर्दैछु कि त्यो जुलुस, के अरे त्यो जलयात्रामा सहभागी भएर यो जलयात्रालाई भव्य र सभ्य बनाऊ। अनि हवन कार्यक्रम 17 गते हवन कार्यक्रम र 18 गतेसम्म हवन कार्यक्रम रहेछ। नगरवासीमा अनुरोध गर्छु कि यो 51 कुण्डे गायत्री महायज्ञमा आएर सबैजनाले आफ्नो सहभागिता देखाएर यसलाई भव्य तरिकाले सफल पारौँ। हस्, धन्यवाद।
को म उपाध्यक्षको हैसियत लिएर नाताले तपाईहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। नमस्कार। यो हाम्रो 15 गते जलयात्रा हुन्छ। हाम्रो यहाँबाट जितपुर परिक्रमा गरेर दुधावरा नदीबाट हामी जल ल्याएर अनि जलयात्रा हाम्रो समापन हुन्छ। अनि त्यसपछि हाम्रो प्रत्येक दिन पूजा, हवन र आरती पनि हुन्छ र प्रवचन हुन्छ। प्रवचनपछि हवनपछि हाम्रो आरती हुन्छ, आरतीपछि फेरि हाम्रो प्रवचन हुन्छ र प्रवचनपछि हाम्रो फेरि बेलुकातिर हाम्रो आरती हुन्छ। 16 गते, 17 गते, 18 गते, 18 गते हाम्रो समापन रहेछ। र तपाईँहरू र जितपुरवासी, जितपुर सिमरा उपमहानगरपालिकाको 24 वटा मेरो आवाज जहाँसम्म गइरहेछ र अझै यो हाम्रो साटेको नजिक वीरगञ्ज यता हेटौडाको हाम्रो आवाज सुन्नु भइरहेछ, उहाँहरूलाई पनि निमन्त्रण छ यो हाम्रो गायत्री पूजाको 51 कुण्डमा आइदिनको लागि उपस्थिति भएर अलिकति प्रवचन सुनेर ढोगेर गइदिनको लागि हार्दिक अनुरोध। र यसमा यहाँनिर हाम्रो प्रत्येक दिन हाम्रो सभा भरत पनि चल्नेछ, भण्डारा जुन हुन्छ नि भण्डारा पनि चल्नेछ। हाम्रो 15 गते उद्घाटन भइसकेपछि भण्डारा।
गायत्री सम्पूर्ण जगतको जति वेद शास्त्र पुराणहरू छन् त्यो सबै वेद शास्त्रहरूको प्राण शक्ति हो गायत्री। त्यो गायत्री शक्ति आजदेखि विगत पुरानो कालमा यिनलाई लुप्त गरेका, यिनलाई भित्री गुप्त राखेका व्यक्तिहरूले त्यो परम शक्तिको यो जगतमा कर्मका विकृति, वेशभूषाका विकृति, खानपानका विकृति हुँदै गएपछि यो कुनै एक व्यक्तिको भित्र चेतनामा जागृत भएको यो गायत्री शक्तिको उत्थान भयो। त्यो उहाँ हुनुहुन्छ हाम्रो वेदमूर्ति तपोनिष्ठ पण्डित श्रीराम शर्मा आचार्य। उहाँको माध्यमबाट यो गायत्रीको तपाईँको प्रादुर्भाव भएको हो र उहाँको अखिल विश्व गायत्री परिवार नामक एउटा संस्था बनाइयो। त्यो माध्यमबाट यो जगतको कल्याण कसरी हुन्छ, किनभने धर्मप्रति आस्था भएको मानव जातिको यो संस्कृति तपाईँको जन्म से ही र त्यसबाट हाम्रो सामाजिक बन्धनमा बाँधिएको भएको हुनाले त्यो बन्धनबाट मुक्त गराउनको लागि हाम्रो यो परम पूज्य गुरुदेव श्री राम शर्मा आचार्यजीले उहाँको कठिन परिस्थिति, कठिन समस्या, कठिन तप साधनाबाट यो विकसित भएको गायत्री मन्त्रलाई जन जनमा, देश देशमा, 88 देशमा अहिले यो गायत्री मन्त्र गुन्जिरहेको छ। यो सबै मन्त्रको जति वेद शास्त्रहरू छन् त्यो सबको प्राण शक्ति भएको हुनाले जनजनको कल्याण होस्, सम्पूर्ण मानव जातिको उत्थान होस्, यही भाव लिएर यो जन जनमा हामी एउटा सानो सानो कार्यक्रम 9 कुण्डीय यज्ञ, 24 कुण्डीय यज्ञ, 51 कुण्डीय यज्ञ, 108 कुण्डीय यज्ञ लिएर विचार क्रान्तिको अभियानमा धरतीमा स्वर्गको अवतरण, मनुष्यमा देवत्वको उदय, यही सबै अभियान लिएर यो गायत्री का अभियान साना साना कार्यक्रमहरू लिएर जनसमुदायमा, नगर नगरमा, गाउँ गाउँमा, घर घरमा, व्यक्ति व्यक्तिको विचारमा परिवर्तनको उद्देश्य लिएर यो गायत्री यज्ञ यहाँ 51 कुण्डीय गायत्री यज्ञ आज थालिएको छ।